अलिकति हाइज्याक गरिदिएको।
5 आवर्समै फुल चार्ज हुन्छ विथ एसी।
के छ?
ठिक छ। 330 नै मजाले चल्छ।
ए ल ल।
आज त म दाइ यही लिएर सुत्छु ल।
ल ल ल। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। अनि कस्तो लागिरहेको थियो मेरो आजकलको भ्लगहरू होइन, हल्का नाडा कन्टेन्टहरू तपाईँहरूलाई कस्तो मन पराइसकेको छैन भन्नु। आजको कन्टेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ सो आज चाहिँ मैले मेरो अफिसबाटै भ्लग सुरु गरेँ होइन। अनि अब यहाँबाट चाहिँ म फेरि आज पनि नाडा सो जाँदैछु। अनि नाडामा चाहिँ एकदमै मान्छेहरू पनि बढिरहनु भएको छ। अनि यस्तो हुन्छ क्या, जस्तै एउटा क्वालिटी भ्लग दिन्छु भन्दाखेरि एउटा क्वालिटी भ्लग दिँदाखेरि कहीँबाट आवाज आएपछि फेरि रोक्यो, फेरि रिटेक हाने जस्तो गर्नुपर्ने क्या। सो मैले चाहिँ अहिले सिङ्गल ए के अरे मैले चाहिँ अहिले एक यत्तिकै हालिदिएँ, रमाइलो पनि हुन्छ नि त। सो एसेट K7 र K5 को म तपाईँलाई आज मिठो सिनेमेटिक र त्यसको अलिकति मेन मेन खासियत के हो त भनेर सर देखाउनेवालामा छु। ए अनि बिर्सेको, नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब हानिदिउँ न त, सुरुमै सब्सक्राइब हानिदिउँ। मेरो कन्टेन्टहरू मनपर्छ कि मन पर्दैन मन पराइदिनु होला, म सुधार ल्याउँदैछु। सो सब्सक्राइब गरिदिनु, 100K पुऱ्याउनु पर्नेछ लाग्यो है त। ल रेडी। विराज भट्टको कान्छो भाइ अल्सो I'm A English बोलेको मलाई मिल्दैन। विराज भट्टको कान्छो भाइले पनि इन्ट्री मारिसक्नु भयो। स्वागत छ आज पनि तपाईँलाई। उहाँ हुनुहुन्छ क्र्यू मेम्बर धमला हमला है त, गयौँ है त। आज चाहिँ नाडाको फोर्थ डे रहेको छ होइन। अनि फोर्थ डेमा जे होस् यहाँ फेरि एउटा नयाँ कुरा देख्न पाएँ, मलाई एकदम खुसी लाग्यो होइन। टक्क लाएर आमा, यो चाहिँ हामी नै हो है त, team 1 down 5 up representing team 1 down 5 up X जुमा भयो त। सो हामी फेरि तपाईँहरूको सिटी कता कता तपाईँहरूको जिल्ला आउनेछ, कुन जिल्ला आउनेछ चाहिँ फिक्स छैन। एसेट चाहिँ कुन हो, एसेट चाहिँ कुन हो भनेर आउने क्या।
सो के छ, ठिक छ नि भयो।
Hi everyone, welcome to Rajkumar Dai's vlog. अनि हामी चाहिँ जुमापको सोरुममा छौँ आज। हेर्नु सबैजना हुनुहुन्छ, राजकुमार दाई पनि त्यही हुनुहुन्छ, भिडियो क्लिक गर्दै हुनुहुन्छ। मैले चाहिँ अलिकति हाइज्याक गरिदिएको हो। हाई हाई अन्सा,
आमा हाई, कस्तो
राजकुमार दाईको You can see. दाई चाहिँ यता हुनुहुन्छ, भिडियो क्लिक गर्दै हुनुहुन्छ। हामी चाहिँ हाम्रो स्टलमा छौँ।
हाम्रो जङ्की राइडरले चाहिँ बाइक स्टार्ट गर्दैछ होइन। आमामा हेर्न सक्नुहुन्छ उहाँलाई, हेर्दै उहाँको फिल्मको गुन्डाभन्दा कम हुनुहुन्न। तपाईँको हाइट अनुसार त यो बाइक त तपाईँलाई सानै लाग्ला।
भयङ्कर सानो,
के यसमा हामी के गर्न सक्छौँ त?
अझै बढाउनु पर्यो हाइट। त्यो एसेट भन्दा नि अझै अग्लो हुनु पर्यो।
ए हाइट बढाउनु अनि तपाईँको लागि चाहिँ हामी एक्स्ट्रा भर्याङ सेट गरेर ल्याइदिनु पर्यो। सो अनि दुइटाको डिफ्रेन्स चाहिँ तपाईँलाई कस्तो लाग्यो?
कस्तो डिफ्रेन्स भने
डिफ्रेन्स भन्नाले अब फिल क्या, फिल एउटा हुन्छ नि त, यो चलाउँदाखेरि चाहिँ अलिकति यो भयो।
फिल त एसेटमा बवाल छ, एसेटमा बवाल छ। मलाई हाइट अनुसार पनि अब के सेभेन त मलाई अलरेडी सानो भइहाल्यो, एसेट पनि सानो त भयो, तर त्यस्तो सानो यो सेभेनभन्दा चाहिँ अलि अग्लो छ एसेट चाहिँ।
ल लम्बु मान्छेको रिभ्यू पनि हामीले सुन्यौँ है। सो thank you तपाईँलाई। सो अब जुमामा आउनुभयो, तपाईँलाई हामी धेरै त होइन, तपाईँलाई हामी एउटा कप दिन्छौँ ल।
धन्यवाद। कप
जहिले पनि मलाई सम्झेर त्यसमा चिया खानुहोस् है त।
कफी खान्छु दाइ है,
कफी खान्छु ए ल। हाम्रो राम्री राम्री मान्छेहरू उहाँलाई चाहिँ एउटा कप दिनुपर्ने भयो। ओ छिटो न यार, कोही उसको लागि झन् कप भनेर यहाँ आउन।
Hi guys, hello, के छ?
Hello guys,
नाडा सोमा आउनु होला कृपया। नाडा सो 2024मा हामी यहीँ हुनेछौँ, जुमाब स्टलमा आउनु होला अनि त्यसपछि बाइक टेस्ट गर्नु होला। We also have different offers going on. एजिबीमा 10% off छ भने बाइकहरूमा पनि 15,000देखि अझै धेरै पनि अफ छ। सो
15,000 त अफ छ। अब त्यसमा चाहिँ अझै अफको लागि चाहिँ भिडियो देखाएर आउनुभयो भने अझै केही हुन्छ।
हो, राजकुमार कार्कीको भिडियो हेरेर आएको भन्नुभयो भने चाहिँ हामीले अझै केही गर्न सक्छौँ। So see you all at NADA Auto Show 2024. Bye.
ल बाई, फेरि पनि बाई है। ल एकदमै रमाइलो भयो है। ओ कप बाँकी छ हाम्रो, कस्तो रहेछ कप हेरिदिउँ न।
अनबक्स हानिदिने हो। आज त म दाइ यही लिएर सुत्छु ल।
ल ल ल। यो गाडीको नाम चाहिँ खै के हो, नामी हो कि के हो रहेछ? अनि नामी रहेछ। अब गाडी चाहिँ दामी छ कि छैन हेरौँ। अनि हामीसँग यहाँ राम्री मोडल बहिनी पनि भेटिसकेको छु। सो तपाईँलाई स्वागत छ।
हाई।
अनि तपाईँ आज यति राम्रो भएर किन आउनुभएको?
अब हाम्रो राम्रो भएर आउनुपर्छ यहाँ।
राम्रो भएर आउनु भनेको छ।
राम्रो भएर आउनु होइन, आफू राम्रो देख्यो नि कार त हेर्न आइहाल्छ नि त। आफू राम्रो भए पो कार राम्रो हेर्न आउँछ।
होइन, तिमी त यसै राम्रो छौ त।
त्यही भएर त कारको बुकिङ यत्रो गरिदिइरहेको छु त मैले।
ओहो, बुकिङै हनाइदिनु भयो। आमा, कम्पनी त जान्छ कि क्या उडेरै?
हनाइदिइसकेँ मैले। उडेर माथि हाइएस्टमा आइसक्यो हाम्रो कम्पनी।
ओए ल, मलाई मन परेको कलर भनेको चाहिँ यो हाम्रै नियोन कलर हो। अब यसको चाहिँ केही खासियतहरू मलाई तपाईँले बताइदिनु पऱ्यो है त। अब फर्स्ट अफ अल कहाँबाट सुरु गर्ने त ल?
हाम्रो चाहिँ अब नामीको तिनवटा भेरिएन्ट छ। नामी E1, E2, E3 छ। यो चाहिँ E3मा पर्छ कि।
यो चाहिँ E3 पर्यो।
हजुर, यसको प्राइस 3499।
3499। रेन्ज कति छ यसको?
अब यसको सिएलटिसीमा चाहिँ 430 छ। हाम्रो नेपालमै अब
ल
यहीँको काठमाडौँ भ्यालीमा राम्रै चल्नु भनेको चाहिँ 317सम्म मजाले चल्छ। 317 हो रेन्ज चाहिँ, एक्चुअल रेन्ज।
317। कस्तो मजाले 317, कि त 20 हुनुपर्ने कि त 30 हुनुपर्ने।
330 नै मजाले चल्छ।
ए ल ल, 330 नै हो अरे है त।
ल
अब यसको हल्का हामी भित्रको सिनेमेटिक हेरिदिउँला। अनि ल
सिनेमेटिक हेर्नलाई मान्छे मान्छे हुनुहुन्छ, बस्नलाई यहाँ धेरै बेर वेट गर्नुपर्छ।
ए त्यस्तो डिमान्ड यो गाडीको? ओहो, ल अलिकति त म खिचिहाल्छु।
यस्तो डिमान्ड।
अनि के अरे कतिवटा बुकिङ गर्नुभयो अरे तपाईँले?
ए टनाटन, हाम्रो त 15, 20, 25, 50 वटा भइसक्यो है।
आमा ल आउनुहोस्।
तपाईँहरू नि बुक गर्न आउनुहोस्।
अब कति दिन बाँकी छ अरे
अब 2 डेज,
आजको कटाएर?
आजको कटाएर 2 डेज बाँकी। त्यही भएर यहाँ नाडा एक्जिबिसन हलमा आएर नामीमा भिजिट गरेर बुक गरेर जानुहोस् होला। अब हाम्रो यो एकदम राम्रो कार देखिरहनु भएको चाहिँ नामी E3 हो, हाम्रो लन्च भएको कार।
ल
अनि यता पनि छ, यो चाहिँ ड्युल टोनमा हो यो कार। यता पनि देखाउनु न,
ए यो चाहिँ
यो चाहिँ हाम्रो ड्युल टोनमा छ। यसको रेन्ज चाहिँ हाम्रो 330सम्मको छ। अनि कलरहरूको नि यहाँ छ, कलरहरू पनि देखाइदिने यस्तोमा। यहाँ यहाँ यहाँ
ओ नाइस, यो कलर पनि रहेछ होइन। कलरहरू चाहिँ
एभाइलेबल कलर्सहरू चाहिँ यिनीहरूमा छ होइन। अनि तपाईँको ब्याट्री 41.3 किलो वाटको छ।
यो ब्याट्री चाहिँ कुनको
यताको होइन, यताको E3 41.3 kilo वाटको।
हो? यसको ब्याट्री कति?
अनि ग्राउन्ड क्लियरेन्स 175को छ हाम्रो।
Ground clearance okay.
175को मजाको छ है।
अनि यसको बुट स्पेस कति होला त?
326 बुट स्पेस छ हाम्रो।
आमामा 326 भन्नुभयो होइन। कस्तो के रहेछ यस्तो हेरिदिउँ न त।
मोटर 70 किलो वाटको छ।
ए ल नाइस है त।
आएर अहिले भर्खरै बुक लिइहाल्नु है। हाम्रो चाहिँ नाडा अफर चलिरहेको, यो चाहिँ नाडाको अफरको प्राइसहरू हो, पछि रेज हुनसक्छ, त्यही भएर।
नामीको चाहिँ होइन अलिक दामी लागेको चाहिँ अब हाम्रै colour 1 down 5 up racing team Nepal भनेर कहिले सुन्नु भएको छ?
सुन्नु भएको छ, हाम्रै दाइको हो, सुन्नु परिहाल्यो।
वा धन्यवाद। अब
यस्तो कलर अर्कोचोटि पाउनुहुन्न, चाँडो आएर बुक गरिहाल्नु पर्यो है तपाईँहरूले।
कलर त बुकिङका बुकिङ मात्र दिइरहेको त के हो?
बुकिङ लिनु पऱ्यो नि त, यस्तो राम्रो आइरहेको छ, पछि के होला नहोला। दसैँभन्दा अगाडि टक्क यस्तो राम्रो कलरमा कार ढुइँ चढ्दा क्या रमाइलो हुन्छ होला। ल तपाईँहरू आफै भन्नुहोस्।
आमा ल दसैँमा टिका लगाएर हरियो गाडी चढेर हिँड्ने भए चाहिँ नामीमा आउनु पर्यो होइन?
अनि 5 आवर्समै फुल चार्ज हुन्छ with AC।
O with AC.
2 दिन बाँकी, चाँडो आएर हेरिहाल्नुहोस्, बुकिङ गरेर गइहाल्नुहोस्, दसैँमा नयाँ नयाँ कार चलाइहाल्नुहोस्। आएर चाहिँ फेरि हाम्रो नामीमै हेर्नुहोस् है, नामी भन्दा राम्रो कुनै पनि छैन,
नामी गाडी दामी, बहिनी पनि राम्री, सबै दामी।
सबै दामी।
आमा ल thank you तपाईँको भ्यालुएबल टाइमको लागि।
हस्, thank you so much, आएर भिजिट गर्नुहोस् होला।
बाई बाई।
बाई।
कस्तो रहेछ? आहा मजा आयो। बाहिरबाट मान्छेहरू नआओस् भनेर अब म लक हानिदिन्छु है त। टक्क लाएर सबले बाहिरबाट हेरेर यसको लक गर्ने चाहिँ ल्या यति गरेपछि लक अब मान्छेहरूले क्याटा क्याटा गरेर खोल्छ होला, खुल्दैन होइन। अनि सर हेर्दाखेरि चाहिँ वा सट्ट घुमाउँदाखेरि होइन। अनि त्यसपछि यो अब अटो भइहाल्यो। अगाडि रेयर न्युट्रल र ड्राइभ, अगाडि लगेपछि रेयर भनेपछि ब्याक भयो, न्युट्रल ड्राइभ सिम्पल रहेछ। पार्किङको यहाँ रहेछ होइन, मोडहरू पनि रहेछ पार्किङको पनि। अनि सायद यसमा अटो पार्किङ पनि होला, किनकि आजकलको इभी गाडीहरू सबमा अटो पार्किङ हुँदो रहेछ। त्यो चाहिँ बेस्ट हो क्या, दामी हो जे होस्। अनि सेन्सरहरू नि मान्छेहरूले ढोका खोल्न लाग्यो होइन, ढोका खोलेन, अब मैले लक गरेको थिएँ नि त। अय्या मलाई गाली गर्ला, अब म खोलिदिन्छु। सर मात्र देखाएँ मैले तपाईँहरूलाई। स्क्रिन यत्रो रहेछ अनि प्लेनको जस्तै रहेछ क्या, क्या मजाको सिट पनि। अनि पछाडि सिट स्पेस यति रहेछ। मैले अनलक गरिदिएँ यार, ल अनलक गरिदिएँ मैले, मलाई मार्छ मान्छेले, म निस्केँ है त अब।
यस्तो रहेछ भनेर देखाएको मात्र हो है त। ल जाऊँ। यसको चाहिँ होइन सबै कुराहरू मलाई एकदमै मन पर्यो, तर यसमा चाहिँ एउटा चाहिँ के रहन्छ भने फोर व्हिल रहेनछ होइन। अन्त इभी प्लेटफर्ममा फोर व्हिल गाह्रो भएर होला सायद, फोर व्हिल हालेपछि अब महँगो पनि हुने होला नि त, महँगो भेरिएन्टमा पनि फोर व्हिल होला सायद यसको, अब पछि आउला। अनि यसमा फोर व्हिल रहेनछ, एउटा त्यो लाग्यो, अरू त मलाई सबै कुरा मनै पऱ्यो होइन। अहिले कियाको नयाँ मोडल सेल्टस चाहिँ यो रहेको रहेछ, सर हेर्न सक्नुहुन्छ, लगभग उस्तै छ यो चाहिँ, खासै केही फरक छैन पहिलाभन्दा। अलिअलि फङ्सनहरू फरक होला, त्यो फङ्सनहरू खासै मान्छेहरूलाई बालै हुँदैन, मान्छेहरूलाई लुक्स चाहिन्छ बस त्यति होइन। अब लुक्स अनुसार चाहिँ छ रहेछ यहाँ एउटा इभी। आमामा अहिले आएको इभी, कियाको इभी यही रहेछ होइन। अनि यो चाहिँ मलाई बवाल लाग्यो क्या, अति नै बवाल। यसको व्हिलै त्यो अहिलेको अफरोडभन्दा, हाम्रो अहिलेको अफरोड गाडीभन्दा पनि यसको व्हिल चाहिँ बवाल के, ठुलो के, कत्रो ठुलो, सायद 21-22 इन्ची होला एक्ज्याक्ट मलाई थाहा छैन। इभी 9, इभी 9 भन्थे मान्छेहरूले, यही नै रहेछ। अब यो भनेको चाहिँ हाम्रो देशको केपी ओली, प्रचण्ड उहाँहरूले मात्र, शेरबहादुर देउवा उहाँहरूले मात्र चढ्न सुहाउँछ, हामीले चढ्दा चाहिँ हामीलाई चाहिँ त्यति सुइटेबल हुँदैन, किनकि प्राइस 1,80,000। ए ठ्याट, म पनि के यार, 1 करोड 80 लाख रुपियाँ यो गाडीको चाहिँ, 1 करोड 80 लाख इभी 9। ल फाइट, आमामामामामा के छ हौ गाडीमा त्यस्तो, आमा केही न केही भएर त होला नि यति महँगो भएको होइन। ल सर र मैले देखाएँ है तपाईँहरूलाई यस्तो आएको रहेछ भनेर। दाजु बहिनी चाहिँ टक्क लगाएर पहिला के खाने त हामी?
पानीपुरी।
पडोसीहरू के छ?
दाइ हाम्रो चाहिँ 10 मिनटको मात्रै ब्रेक त, छिटो खाइरहेको त्यही भएर है, 10 मिनटको मात्रै ब्रेक हो।
ठिक छ। मिठो लाग्यो? सो हामीले चाहिँ पानीपुरी खायौँ दाजु बहिनीले होइन। अब चाहिँ हामी हबिबी चाय हेरौँ है त। हबिबी चायको प्रोसेस चाहिँ यस्तो रहेछ है, टक्क लगाएर पुरै बालुवामा। यो के हो, हामी त दुबईमा छौँ क्या हो अहिले? ए दुबईको भ्रिकुटी मण्डमा छौँ रे भाइले, दामी दियो ल ट्याक्क लगाएर। तिम्रो भिडियो निकाल्दा हुन्छ नि होइन? ल हेलो भनिदेऊ नि त यहाँ। हेलो, हामी चाहिँ यो खाँदैनौँ, यो देखाएको मात्र। हामीले चाहिँ आइस टी मगाएको छौँ, पिच आइस टी होइन त?
Peach ice tea.
ल कस्तो छ त्यसको दम अहिले खाएर हेरौँ ल।
गाइज बाई।
ल बाई। सो आज पनि होइन यस्तै अब बाइकहरूको गाडीहरूको अलिकति नयाँ गाडीको पनि हेर्नुभयो होला, कस्तो लाग्यो त्यसको रिभ्यू भन्नाले नर्मलवाला भनौँ न, बाइक के के आएको रहेछ त्यसको खास मेन मेन चाहिँ के हो, हल्का फुल्काहरू मैले त दिइहालेँ। अझै थप जानकारी अरू रिभ्यूहरू तपाईँले हेर्नुपर्ने हुन्छ। प्राइसहरू त थाहा पाइहाल्नु भयो होला, त्यही पनि कतिजनाले धेरैजनाले स्किप गरेर हेर्नुहुन्छ नि त होइन। सो यो चाहिँ उहाँहरूको लागि यसको प्राइस रहेको छ 7.5 लाख रुपियाँ, अनि त्यो एसेटको रहेको छ 8 लाख रुपियाँ, अनि यसको 5 लाख रुपियाँ छ। अब 2 दिन बाँकी छ है, अब अघि पनि कति त मैले भनिसकेको थिएँ, अब 2 दिन बाँकी छ, आउनु होला, don't miss NADA so है, एकदमै रमाइलो हुँदो रहेछ। सो अर्को कन्टेन्टमा भेटौँला, भन्न खोजेको अर्को भ्लगमा भेटौँला। So till then bye bye guys. नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु है, कज 100K सुन 100K है त। So bye bye guys.